परम्पराको नाममा चल्दै आएको छाउपडी प्रथाले फेरि दुई निर्दोष जीवन खोसेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 8 बार्लामा आँगनमा तिरपाल ओढी बसेकी 28 वर्षीया निम खनाल र मङ्गलसेन नगरपालिका 6 की 7 वर्षीया सानी बालिका कविता भण्डारीको गैराती ढुङ्गा खस्दा मृत्यु भएको हो। महिनावारी भएको कारण घरभित्र सुत्न नपाई आँगनमै तिरपाल ओढेर बसेका उनीहरूलाई माथिबाट खसेको ढुङ्गा लाग्दा अकालमै ज्यान गुमाउनु परेको हो। घटनामा मङ्गलसेन 6 की रत्नकला भण्डारी गम्भीर घाइते भएकी छिन्। उनको टाउकोमा गहिरो चोट लागेकाले तत्कालै नेपालगञ्ज उपचारका लागि लैजाने तयारी गरिएको छ। जीवन र मृत्यु बीचको सङ्घर्षमा नसोचेको पीडा परिवारमाथि आइलागेको छ। समाजले बनाएको कडाइले घरभित्र प्रवेश निषेध गराउँदा प्राकृतिक प्रकोपसँगै यस्तो त्रासवादी जन्मिएको हो। निरन्तर बर्सातको कारणले अछाममा ढुङ्गा खस्ने, पहिरो आउने खतरा बढेको छ। तर अझै पनि यहाँ मानिसहरू महिनावारी भएकी महिलाहरूलाई घरभित्र बस्न पाउँदैनन्। छाउगोठ भत्काइए पनि तिरपाल मुनि वा ओडारमा रात बिताउन बाध्य छन्। जीवनभन्दा ठुलो कुनै प्रथा हुँदैन, तर दुर्भाग्यवश अछाममा परम्पराको नाममा जीवन गुमाउनेको सङ्ख्या अझै दोहोरिँदै आइरहेको छ।